कता गयो?
पारेन, रुखलाई पनि पारेन यो त।
ल ल ल ल भेटियो भेटियो।
यत्रो डह्रो हुन्छ के को हल्लाएर झर्छ।
म समाउँछु कि।
वाह
क्याच चाहिँ खतरा भयो, तिमी आउट भयो अब झरा अब। ओ ल, यो चाहिँ खतरा बबाल छ है। ल सुरु जात के किला खेरेप चाहिँ किला खेरेप। ल होइन, दर्शकको के तनकी बानी जम भन्नेलाई के भन्छ?
उही
छिनिङ हावाराले नाम्सुराले
गर्दा गर्दा तिमी पनि अनि
मिला। छिनिङ मिनो बाइक पङ्चर छन।
आज मिनको बाइक पङ्चर भयो।
हेलो, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। र तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिक छु। र आज भने शनिबारे बसाइमा यसरी एक ठाउँमा कहाँ हो भन्ने थाहा छैन, निस्कँदैछौँ। अनि म र यहाँ साथी जनक यसरी हामी दुईजना निस्किरहेका छ। आज चाहिँ बिच बाटोबाट मैले स्टार्ट गरेको छु भिडियो। अनि आज चाहिँ मैले बाइक ल्याएको छैन, बाइक चाहिँ बिरामी भएको छ। अनि अहिले चाहिँ साथीको बाइकमा यसरी साथीले चाहिँ एक ठाउँमा कतै जाऊँ भनेर निस्केको अहिले चाहिँ। अब तपाईँहरूले अब हुनलाई टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो। तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ, खुसी लाग्छ। के हो के हो, अब जे होस् गर्मी चाहिँ घटिसकेको छ बिस्तारै बिस्तारै। बाइकमा हिँड्दा पहिला चाहिँ एकदमै हावा चल्दा पनि एकदमै के भन्छ यो तातो हावा चल्थ्यो, तर आजभोलि चाहिँ अलि शीतल शीतलै भइसकेको रहेछ अलि। तर बाइक चलाउँदा भन्दा बस्दा चाहिँ आनन्द आउँदो रहेछ जस्तो लागिरहेको छ अहिले। मजाले बसेर यसरी।
अर्को बाटो आयो, लामो बाटो आयो त
ओ आयो आयो आयो, ओ
राजा आयो।
यमराज। साथीहरू, हामी चाहिँ अहिले बर्दाले आइपुगेका छौँ। अब हाम्रो हिँड्ने क्रम जारी नै छ। आँपहरू पाक्दैछ, एग्रे फल्दैछ, लिची। अनि जस यता गर्मी ठाउँमा चाहिँ आजभोलि फलफुलहरू चाहिँ मौसमी फलफुलहरू चाहिँ एकदमै छ। र साथीहरू, अहिले चाहिँ हामी अहिले यहाँनिर आएर यसरी बसिरहेका छौँ। यहाँ आँपको फेटमा छ त, उतै छ त,
तिमीले देखेको र बेल देखेको र जाम त्यसो
कता छ बेल? धेरै नै माथि होइन, मैले देखाएको तिमीलाई।
उतिहरू
ल त्यसो भए हामी अब बेल खोज्ने कुरा भयो।
बेलको के भन्छ मार भाषा
बेल नै भन्छ, बेल नै देले।
के हो?
कहाँ मैले देखाएको तिमीलाई?
हो बुटाको क्या है? के हेरेर
तिमीलाई हेरेको कि मलाई हेरेको कि तिमीलाई लास्टै हेरेको छ आज।
मलाई लाट धेरै चिनेको के हो?
मान्छेहरूलाई आज जति धेरै यति धेरै मान्छेले हेरेको छ कि फर्की फर्की
केटीहरूले केटाहरूले मात्रै हेर्छन्, केटीहरूले हेऱ्यो भए त्यस्तो हुन्थ्यो।
त्यस्तै फिल आउँथ्यो होइन।
ओ त्यहाँ रहेछ, ऊ त्यहाँ हो, ए रहेछ तलतिर।
ओ ऊ त्यहाँ छ त, ऊ त्यो तल भन्दा त माथि ठिक होला नि।
अँ यो झारोदेखि त लिन जानु तलतिरै जान्छ।
ल यहाँ फाइनल्ली हामीले बेल भेटाइयो।
म्यान पुऱ्याउनु सकिन्न होला त
पुर्याउँछ यहाँ। ल हान त, त्यहाँ छ, नजिक छ कि यो नजिक छ?
ल है त। ऊ यो नजिक छ होइन र?
हान त ल।
हुँदैन कि जस्तो लाग्यो। ए बढी माथि पुग्यो।
झन् मासतिर पुर्यायो त।
ऊ त ए चराको गोड रहेछ नि त्यहाँ त।
गुड हो र? होइन होला,
हो चिरेको गोड हो त्यो।
त्यो ढुङ्गा हानेको उनीहरू लास्टै हेरेको।
ओके त्यो हेऱ्यो भन्दा एकछिनमा
ल समाउ त, म भन्छु।
ठ्याक्कै झारेर त है। गाडी कति हिँडेको
जब बाटोमा गाडी नहेर न, यता मात्रै हेर कि उनीहरू जेसुकै गर्छ हो। कता गयो?
पारेन, रुखलाई पनि पारेन यो त। ए एउटा बल्ल रुखलाई पनि पार्यो।
यहाँ धेरै छ के हो के हो के?
खै ए उहीँ पनि त रहेछ नि।
त्यही त नि। खै
होइन त्यता पर्ला जस्तो झोप्पो छ झन्।
यता त त्यो हान्दा नि ढलेर हालेर झर्छ कि भन्छ क्या।
अँ के ल के उयो यसलाई त रुखैमा चढेर टिप्न पनि सकिँदो रहेछ उयो धएर त।
सकिन्छ, यहीँ नजिकै छ।
अँ हो यहीँ जाऊँ भयो, ढुङ्गालाई हाम्रो झर्दैन अब यो। कति बाक्लो रहेछ र यता त।
यहाँ रहेछ एउटा त। ए फुटेको रहेछ, खै हेरौँ है।
बेलुका हामीले कति भुरुङ बनाएर नि निकाल्यो।
ए कति उस गरिहाल्नु। ओहो बेल
स्कुल जाँदा पनि कति खाइन्थ्यो बेल टिपेर त। ए यता पनि झरा रहेछ अन्त। तर बतिलो त्यहाँ बुटै टिपेर खान्छ।
त्यो माथि कि बुटा हुँदा हुँदै बुटाकै टिपौँ हामीले। ओइ ओइ लोट्यो। यसो त काँडा हुन्छ होइन र?
अँ काँडा हुन्छ तर उयो तल तल फेरि पाकेर होइन क्या। हो यो पाक्यो सही हुन्छ।
हो हो
अरू अरू पनि छ होला।
हेरौँ न। सकेर हल्लाउ त एकचोटि।
हल्लामा झर्छ र।
खै पाक्यो त साथी होइन, त्यस्तै हुन्छ क्या।
अँ त्यही त बेलुकै बुटामा चढेर त्यही इक्जाम्पल मिल्छ के हो। खै कता भएको ए उ त्यहाँ रहेछ नि।
कागलाई बेल पाक्यो हर्षण विषाद भइरहेको हामीलाई।
उता
ल म चाहिँ यो भाँचिन्छ।
एउटा आकुसे भए खाल ल्याउ त, म त्यो नुगाउँछु कि। म त यसरी बाख्रालाई पनि घाँस पुरै यही हो। हामी घरतिर फेरि सधैँ खान्छ।
ओ माथिबाटहरू गयो। त्यत ओए तल ढुङ्गा जाला यार, त्यो गाडीलाई भुवाला।
होइन फेक्छ त्यो उता हो नालीमा पर्छ कि। ऊ त्यो माथि सुकेको रहेछ र त उ त्यसले ऊ त्यो माथि
ल बिचरा मेरो जस्तै भएछ, मेरो अस्ति यस्तै भएको थियो बाइक। ल बाइकै मेरो हो कि सेम छ त।
गियरमा हिँड्नु पर्दैन फेरि बाइक तान्नु त खासै उयो भन्नु बुढिनी हो कि हो त्यही रहेछ नि त्यसले।
त्यो फेरि उस छ क्या पुरै त्यही उस नै हो के अरे।
ल ल म
केटाहरूले आज खाने भयो, तर यहाँ एउटा उसँग मिल्दा चाहिँ भएको छ के अरे, कागलाई बेल पाक्यो हर्षण विषाद भने जस्तै।
टिपेर खानु सक्छ कि उहाँ एउटा झरेको देखेँ कि।
के झरेको त नखाने भने होइन, बुटोल हिँडेको छैन।
अँ यस्तो मान्छे पाउँछ त्यही भएर साँझखेर पनि जान्छ काम त।
ल पाइन्छ कि मान्छे कहाँ बिहानै भ्याउँछ भन्ने छैन नि त।
अनि
कुनै मान्छे बास बस्नलाई मात्र जानु भन्छ।
आज बास बस्न जाने खालको मान्छे पो हुन्छ नि आज।
हो ल यहाँ केही होला जस्तो छ। ल ल ल ल भेटियो भेटियो।
यत्रो डह्रो हुन्छ के को हल्लाएर झर्छ।
ओ एउटा त यहाँ भेटायो, तर यो नखाने, बोटकै खाने। हुन त यस्तो मिठो हुन्छ होला है झरेको झन् उसको भन्दा।
होइन बुटाकै मिठो हुन्छ हुन त।
ल यो
एउटा भयो अझै टिपौँ न।
एउटा भयो,
त्यो कहाँ छ होला
ढुङ्गाले भक्क हान्न पाएँ।
टिप्न सकिने। यसलाई त ढुङ्गाले प्वाक्कै नलाउँदा चाहिँ झर्दा पनि झर्दैन क्या अझै।
अँ फेरि हल्का हल्लिए मात्र नि झर्दैन।
औँ
दुईवटा चाहिँ भयो, एउटा भुइँको भए पनि। तलबाट सर सर्दै गाडी हिँडिरहेको छ।
अन्त तलै पनि रहेछ, तलै भएको फेरि काँचो रहेछ क्या।
कहाँ आहा बेल बेल बसा छ, बेलै हो कि रे, बेल बेल नसकी बसाउनु। ल खतरा रहेछ त यार, म त अझ त सकिनँ यसरी चढ्न त।
म नि बानी बिग्रिएर आजभोलि अलि नसक्ने भयो।
बिस्तारै फेरि
कहाँ थिएँ म यार देखेँ।
देख्यो। ल यहाँ माथि लास्टै काँडा छ फेरि।
हल्का त ढल्काउने हो, यसलाई हल्का ढल्काउने हो,
होइन पर्दैन।
ढल्काउने पुग्छ कि भनेर के। ल ल
ल
के हे
के हो यी क्या डल्ला आएको छ त। ल
कसरी त्यसो नै ल फालिदियो, म समात्छु कि।
वा मिठो गऱ्यो
क्याच चाहिँ खतरा भयो, तिमी आउट भयो अब झर अब।
अब झन् तर उता टिप्नु सकिन्न यार।
भयो झर, धेरै खाना नि सकिन्न भयो क्या। यस कपडा चाहिँ बिग्रिन्छ क्या, पसिना पुरै अनुहारमा के अरे आँखामा गएर पुरै पिरो भयो आँखा।
ल यो पनि
यस्तो भयो दुईवटा तिनवटा चारवटा, तर यो त भुइँमा अघि नै झरेको, तैपनि यसलाई पनि ट्राई गरौँ भनेर लिएँ मैले। हामीले यस्तो खानालाई त उसलाई पाल पारेर यसो यसो गर्दै खाने चुस्दै
यो ठाउँ ठाउँमा बेलको कस्तो उस बनाउँछ नि,
के
के भन्छ जुस।
अब त आइहाल्यो क्या। ल कहाँ राखौँ यो चप्पल? ल यहाँ, ल हो ल यता
एक्सर्साइज राम्रै हुन्छ बुटामा चढ्दैन।
भयो अलिअलि। पहिला गाउँतिर यस्तो त कति हुन्थ्यो कति हुन्थ्यो। जान त होला नि अब,
जाऊँ,
केमा लिने हो? ल्याउ त, यस्तोमा लिन्छु।
मैले उ त्यहाँ एउटा लिएर आउँछु कि दुइटा ल्याउँदा
कुन छ? ल भयो त्यसो जा म लिन्छु त्यो लिएर।
राम्रै जस्तो देखाएको थियो त्यहाँ एउटा।
ओ फाइनल्ली हामीले यसरी कतिवटा भयो, चारवटा भयो। चारवटा मध्येमा एउटा चाहिँ भुइँमा अलरेडी झरिसकेको थियो, तिनवटा चाहिँ हामीले टिप्यौँ, साथी जनकले टिप्यो, म चाहिँ यहाँ तल भुइँमा बसेर यो कलेक्सन गर्ने काम भयो मेरो। अब यसरी काँडै काँडा छ यहाँ, फेरि कति धेरै रहेछ नि उसको बिरुवाहरू, के हो सानो सानो बिरुवाहरू बेलुकै हो। रहेछ क्या। ए म बस्ने घर छिमको अँ दाइ भन्दैछु। ल हामी चाहिँ यहाँ बाटो माथि चाहिँ एकदमै यो बेल टिप्न भनेर चढेको, यो बाटोमा फेरि मजाले चिनेको मान्छेहरू पनि हिँडिरहेको छ, बेल टिप्दै हिँडिरहेको छ। कसो कसो लाउँदो रहेछ, तै पनि ठिक छ, केही छैन। ल कति धेरै बाटो छ त,
सुन्दै भेटाइयो क्या
साइडमा गइहालौँ।
यति यति चाख्दै फाल्नु गर्नु थियो नि नभए। ए लास्ट बाक्लो रहेछ धन्न यो एउटा धन्न धन्न यसलाई बल गर्दै बस्यो।
यहाँबाट देख्दा अँ यसलाई बल गरेर सुरुमा यहाँको देखाएको थियो कि हामीले, अब हामी यहाँनिर बसेर कोपार्ने छौँ, कस्तो हुन्छ अब। यो देख्दा त पानीको याद आयो। यहाँ आँपको बुट्टा मुनि बसेर
घन्टा यहीँ तल
कहाँ बसौँ न, के भयो त, म ल्याउन नि। ओहो एउटा ढुङ्गा लगाएर त्यहाँ बस्नु पऱ्यो,
यहाँ बसेर मस्त लिची खाएछु।
हामी पनि लिएर आउनुहुन्थ्यो कि।
होइन लिची
अन्त ओ गर्मी गराउँछ झन् है।
अनि
ल अब हामी यहाँ व्यवस्थापन हुन्छ।
सुरुवात गरौँ त, राम्रो राम्रोबाट सुरु गरौँ। फर्स्टमा
कुन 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 हो त्यहाँ भुइँमा टिपेको यार,
यिनीहरू चाहिँ भुइँको हो क्या, यो पनि भुइँको, यो चाहिँ गदेल छ नि पक्कै हो, यो ठिकै होला।
यो त बिगेर रहेछ। छैन मैले टिपेको त्यो चाहिँ पाल परेको त सबै। ए
कल पनि फोरेर हेरौँ कस्तो छ। हेर यो त ठिकै रहेछ।
ठिकै रहेछ, रियाललाई निस्क्यो है त्यो। म यसलाई पर्छु है, कस्तो रहेछ। ओ ओ
भातेर बसेको
हो, पहिला पहिलाको याद आयो त।
स्कुल हिँड्दा याद आयो।
म त स्कुल हिँड्दा होइन, तलतिर जानु पर्थ्यो हामी त यस्तो खानालाई त।
ए
मधेसतिर आउँदा
ए
बाबुआमाले ल्याइदिनु हुन्थ्यो होइन। त्यो यस्तो मधेसतिर आउँदा बाटोमा चाहिँ भेटाउनु रहेछ, लिएर आउँदा यस्तो खाना पाउन खुब खुसी हुने फेरि।
अनि घरतिर नपाइएपछि त नयाँ चिज जस्तो भयो।
म त पहिला पहिला त किनेरै ल्याएको होला जस्तो सोच्थ्यो क्या सानो सानोमा त, अरुण खोलातिरबाट क्या।
कति रहन्थ्यो त झन् त
त्यो गुलियो छ
अहिले गुलियो गुलियो आउँदा आउँदै छ।
अहिले त भएन। ओ यो अलरेडी झरेको खाले हो कि खासै ठिक रहेनछ।
अँ बत्तीलैमा झरेको कि खास
एकदम ठिक छैन। ल अब यसको पालो, यो चाहिँ हामीले बुट्टामै टिपेको हो।
पर न
म एकचोटि ट्राई गर्छु यो कस्तो छ। झन् यो ओइलाएर झरेको मिठो हुनुपर्ने हो कि, किन ओइलेर हो कि बेलामै झऱ्यो होला छ भन्नु।
दाना खानुहुन्छ कि मलाई दाना पनि।
अनि पहिला पहिला के गर्थ्यो भन्दाखेरिमा चियाको ब्याड हुन्छ नि पछाडिको नि, त्यसपछि त्यसमा फेरि अर्को एउटा सानो सानो काठ भयो नि यसो भयो नि हाल्ने, बल्ल यसो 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 घुमाउँथ्यो पो अझै। यसो यसो घुमाएपछि त्यतिकै हालेर निकाल्दा त आउँदैन कि, यसो यसो घोलेर यसो तान्दै खाँदै हिँड्थ्यौँ क्या हामी। तर अहिले समय धेरै परिवर्तन भइसकेको छ। आजकल चाहिँ बेल के हो भन्न्छन् होला। ओ ए साँच्चै मैले त यस्तो त एकैचोटिमै पसाउनु पर्छ अरे, फेरि नमिठो हुन्छ अरे भन्ने सुन्थेँ। के हो यो पाकेको
काँचै काँचै रहेछ यार।
काँचै रहेछ यो त, केही गर्नै मिल्दैन। हरियै छ त ऊ
अँ पक्कै काँचै छ।
बाटामा खालि अहिले गाडी लटाउनु पर्छ कि। सानो छ र यसलाई एक फकाउ नरिवल जस्तो पकाउँछ। ओ नरिवल, ओ ल यो चाहिँ खतरा बबाल छ है। ओ क्रिकेट हो क्या?
तर यति जोडा भन्दा पनि बल्ल पुरै काँचो पाकेको रहेछ त्यो त।
ओइ
झर्नै पर्दो रहेछ पाक्नलाई त। यसमा झरेको कटाएर रहेछ नि थाहा भयो। तर बुट्टाकै टिपेर पनि पाकेको खान्थ्यौँ कि हामीले यार। के भयो यार यो? हो यो चाहिँ पाक्यो होला।
पाकेको छैन, यो मात्रै पाकेको। ओ
त्यो पनि काँचै रहेछ।
काँचै छ क्या, त्यो भुइँमा पाकेको छ।
खाइयो बेल पनि यार।
सकियो भनौँ।
उल्टै भयो।
हँ बेल खाएको पुरै हातभरि त्यो उस लाग्यो क्या, यस्तो च्याप च्याप्टै भयो क्या त्यो बेलको, पुरै यस्तो टाँसिएको बेलको, बेल खाएर।
पैसा गिटार खाइयो।
हामी यहाँ अब बेल सेल खाइयो, एकछिन बसियो, त्यसपछि अब यहाँबाट निस्कन लाग्यो। बस्ने हो। छोडी छैन होला के अरे, मोबाइल चेक गर है तिम्रो।
झन् बेल खाएको त छ झिकेकै छैन मैले।
बेलुका बेल टिप्न जाँदा केही
ए
ल हामी यहाँबाट निक्ल्यो। हामीले बेल टिपेको अघि यही हो, अघि यही बेल टिपेको थियो। अनि एउटा भुइँको पनि भेटियो। सुरुमा हामीले यहाँको देखाएको थियो बेल, अहिले चाहिँ फर्किएर अनि अलि अगाडि आइसक्यो। अब एक ठाउँमा खाजा खान पर्ला जस्तो छ, भोक लागिसक्यो अलिकति। यसो बाहिर निक्लेपछि फेरि भोक लागिहाल्ने रहेछ। घरै बसेर खासै भोक लागेको फिलिङ चाहिँ आउँदैन, यसो बाहिर निक्ल्यो कि भोक लागिहाल्ने। ल खाजा खानु पऱ्यो अब यहाँ आएर। ल के छ खाजा?
खाजा बाबु के छ कुन्नी छन् चाउमिन छ।
के छ के खाने? ए चाउमिनै हो।
सानमा केही छैन।
नै मोमो छैन, मोमो।
समोसा छैन।
ए मेरो मोबाइल टाढो छ।
समोसा त के खाने मात्रै नखाने।
नै बाबु यहाँ हुन्छ, शीतल छ।
चलाउनै पर्यो, यस्तो पसिना छुटिरहेछ।
गर्मी त विपत्ता गर्मी छ। गर्मी जस्ताकोले तातो
यहीँ बस, ठ्याक्कै उ त्यो चल्छ, यता बस कि यहाँनिर। अब हामी चाहिँ अहिले त्यता बेल खाएर आएर अब खाजा खाने भएर यहाँ खाजा खाने बेला भइसक्यो।
चाउमिन त यो कहाँ जस्तो हुन लाग्यो के अरे हामी के रिमी
रिमिका जाँदा जस्तो।
कहिल्यै नबिर्सिनु भयो।
ल हामी अब यहाँ खाजा खानलाई अर्डर दिइसकेको छ, बनिरहेको छ। चिसो मागेको, चिसो अहिले भर्खरै फ्रिजमा राखेको छ अरे। यो पानी चाहिँ एकदमै तातो छ, के काम लाग्यो यो खाजा खान भनेर त यहाँ बसियो, तर खाजा खाइएन भने अनुसार खाजा पाइएन, त्यही भएर यो दिउ लिएर चाहिँ हामी अब निक्लिनु त्यो त झुन्डै हामी
हजुर लानुहुन्छ
फेरि स्पिड नै है, फेरि प्वाक झरेर खाइसक्नु पाउला फेरि
हेर्छु म बेला भयो थोडा थोडा हुन्छ।
त्यतिकै। ल हामी यहाँबाट हिँड्यो भने अनुसारको खाजा भएन, अनि यहाँबाट अब एक ठाउँमा गएर खानुपर्छ। तर यहाँ चाहिँ हामीले चिसो मात्रै लिएर हिँडेको अवस्था अहिले चाहिँ चिसो यहाँ खाजा उता खानुपर्ने भयो। त्यसमा पनि चिसो भनेर लिएर लिन खोजेको फेरि तातै रहेछ।
के अरे
फेरि 5-10 मिनट जति फेरि उसमा पर्खिनु पऱ्यो कि के अरे फ्रिजमा हाल्न लगाएर फेरि उस गरेको, नत्र हामी फेरि फट्टै पनि हिँडिहाल्थ्यो हामी। र त्यहाँ दाइलाई भनिसकेको, फेरि त्यतिकै हिँड्न नि अलिक मनले मानेन, नत्र भने त उतै गएर सिधै अलरेडी फ्रिजमै भएको चिसो खान पाइन्थ्यो। तर ठिकै छ, केही छैन, यस्तै भयो। तर भोक लाग्छ, अति अति भोक लाग्नु लाग्यो। अलिअलि बाहिर निस्कन आँटेपछि भोक लागिहाल्छ भने घरै बसेर त्यस्तो भोकको फिलिङ नआउने, यसो बाहिर निस्क्यो कि खाना भोक लगाएर खाजा खाइहाल्नु। पेटले हो कि मनले हो कि केले हो। फाइनल्ली हामी अब होस्ती आइपुग्यौँ यहाँ। अब यहाँ होस्तीबाट धेरै छैन अब हामी खाजा खानलाई। यहाँ गाडी रोक्यो, हिँड रोक्छ बुझा, त्यहाँ गएर चाहिँ खाजा खानु पर्ला। तर आज पनि मान्छे भिड हुन सक्छ त्यहाँ यहाँबाट। ल यो त अर्कै छ त। ल यो पहिलोचोटि आएकोमा त डिजाइन चाहिँ खतरा रहेछ। ओ ल यस्तो खतरा रहेछ नि यहाँ त। हेलो
पसिना आएको
खै यार,
ल
पहिलोचोटि आएको यहाँ त, यहाँ यस्तो रहेछ।
नास्ता खानु।
ल हामी अर्डर गरिसकेका छौँ, जाउँ त्यहाँ गएर बस्नु पऱ्यो अब हाम्रो ठाउँमा। आहा ए कहाँको हावा चलेको भने फ्यान रहेछ यहाँ, त्यताबाट हावा चलेको होला भनेर आएको त। ल अब एकछिन यहाँ बस्नुहुन्छ,
तिमी अहिलेसम्म आएको छैनौ यहाँ त अन्त।
तेरो भान्जा रहेछ त।
भान्जा त मैले त्यही भएर त भनेको
ए चिसो होला त, चिसो पानीले
लास्ट रहेछ
जिन्दगानीले
चिसो हावाले हो क्या।
पानी आयो त्यो मिलाएको।
ल तिमीलाई साह्रै तिर्खा लागेको भनेको हेर यहाँ लाउने
ओहो लाग्छ है मलाई त्यसले।
लास्ट चिसो छ
ए त्यो पानी ल्याएर पठाउन, यसै मिसाएर खाने।
है, कहाँ पानीमा मिसाएर खाने।
स्टार्ट।
ल नास्ता खान लागिरहेका छौँ। मिठो हुन्न चाहिँ त्यही रिमी गएको जस्तो हुन्छ।
भोक लगाएर मिठो नै भएको लास्टै मिठो भएको।
के गर्ने?
अलग्ग खाऊँ न मात्र।
चिसो पानी यस्तो मिठो तरै खाइयो यार, मिठो छ।
ए खतरा।
ट्राई गर्छु म पनि। यसले फेरि जिब्रो बिगार्छ नि, किरा ठोक्कियो होला क्या त्यो कहीँ गरेर। तर साह्रै आनन्द आयो यार यहाँ त है, लाग्यो हावा चलिरहेको यहीँको वरिपरि जङ्गल सुनसान। यहाँ आउनु होला ल, यस्तो बबाल छ सुनसान यता पुरै, यता जङ्गल छ होइन, उता चाहिँ जङ्गल छ पुरै। अनि यता बस्ने ठाउँ यस्तो बबाल छ क्या। अनि घरको डिजाइन मजाले देख्नुभयो होला नि, यहीँ बनाउने रहेछ। अनि अहिले चाहिँ हामी यसरी नै यहाँ बसिरहेको छ, तर एकदम रिल्याक्स फिल गरिरहेको छु मैले। ल अहिले चाहिँ हामी खाजा खाएर सकियो। अनि खाजा खाएर यहाँ आनन्द एकदमै रिल्याक्स भइरहेको छ, एकदमै हावा चलिरहेको छ। यहाँ त वरिपरि पुरै जङ्गल छ, हावा चाहिँ बाहिरको भन्दा पनि यहाँ फ्यानको पनि चलिरहेको छ, तर बाहिरबाट चिसो पनि छ। तर यही मौकामा चाहिँ मेरो साथी म मगर अनि ऊ बाहुन, अनि ऊ बाहुन भयो भने लगभग उसलाई चाहिँ मगर भाषा लगभग लगभग थाहा छ कि, लगभग भनेको पाल्पाको भनेको मलाई लाग्छ अधिकांश अरू बाहुन छेत्रीहरूले पनि बोल्न नजाने पनि बुझ्नुहुन्छ जस्तो लाग्छ। ल कतिको जाने रहेछ मेरो साथीले। अनि मैले चाहिँ नेपालीमा सोध्छु अनि साथीले चाहिँ मगर भाषामा चाहिँ भन्छ। साथी जनकले भनेको मैले कुनै वस्तुको अनि खानेकुराको अनि फलफुलको चाहिँ सोध्छु कतिको जाने रहेछ, अनि उसले चाहिँ भन्छ है। ल सुरु जात के
ल
किला खेरेप चाहिँ किला खेरेप। ल होइन दर्शकको के तनक्की बानी। ल है मैले सोध्छु सुरुमा चाहिँ मगर भेटी लो भन्ला तै पनि ठिक छ, केही छैन।
भेटी
अब यति अन्तिम भिडियो नै यही हुन्छ लगभग मेरो विचारमा। अब फलफुलबाट सुरु गर्छु मैले एक दुईवटा। मगर भाषामा आँपलाई के भन्छ?
आफूलाई सटाक
सटक। अनि सटक बेले।
सटाक डेले,
अनि अरू के, भातलाई के भन्छ?
भातलाई छोडेले,
छोड
भातके छोडेले।
फटाफट भन्छ है। अब तरकारीलाई
ल मेट
अनि अरू के के मेरो मलाई नै आएन के सोध्ने, यो सोध्ने मलाई नै आएन।
देखेको जति सबै सोधौँ न, बुटाहरू यताउता सब कुरा के।
ए अनि अरू त के किन सोध्ने, मलाई आएन के। ल पानीलाई के भन्छ?
घरलाई अनि डी नमस पनि भन्छ है, आकाशबाट आउने पानीलाई नमस।
पानीलाई अनि असिनालाई थाहा छ?
उसलाई थाहा छैन।
ए असिनालाई झिर्लुम भन्छ, झिर्लुम।
ए
हुन त ठाउँ अनुसार होला, सबैको उही भन्ने छैन। नेपाल अधिराज्यभरि मगर भाषा बोल्नेहरू अरू अरू देशमा पनि हुनसक्छ, फरक फरक भन्न सक्छ है। तर हामीले चाहिँ असिनालाई चाहिँ झिर्लुम भन्छ है। झिर्लुम देले कानी चाहिँ। ल हिन भन्नेलाई के भन्छ?
के अरे
हिन, हिन कि हिँडा कि हिँडा?
हिँड, ए
हिँडा। अब हिँड्ने भन्नेलाई के भन्छ?
हिँड्ने भन्ने नुन्के
नुङ्के। जाम भन्नेलाई के भन्छ?
हुइँ।
होइन, एकछिन भन्नेलाई के भन्छ?
कलाप
पुग्यो भन्नेलाई के भन्छ?
पुग्यो भन्नेले
होइन गएको पुग्यो होइन कि त्यही कुरा पुगेको के।
ए पुग्यो भन्नेलाई छाना
छाना छाना ओला।
होला।
ल अब उल्टो भन्ने पर्ने भयो। अब मैले चाहिँ मगर भाषामा भन्ने अनि यो साथीले चाहिँ के भन्नु पऱ्यो भने नेपालीमा यो भनेको भन्नु पऱ्यो। अब छिनिङ काङकोही भिडियो खासो आले।
आज हामीले भिडियो बनाएको छौँ।
काङकोही छिनिङ नास्ता ज्या।
आज हामीले नास्ता खायौँ।
काङको नि छिनिङ बाइकाङ भाँचो आले।
आज हामी बाइकमा जाने हो।
भाँचो आले भनेको हिँडेको हो पनि हुन्छ।
ए हिँडेको।
अनि काङको चाहा भुजातले, काङको इन्नाङ भुजातले।
ल हामी अहिले भुजात छौँ।
अब काङको वाक्याले
अब हामी जाने हो।
अनि काङको अब छिनिङ किसनबारी नुङ्कियाले
हामी आज किसनबारी जान्छौँ। छिनिङ मात्रै होइन, पेनको कुरा नि भन न।
किसनबारी तानी पिन काङको अफिसङ आन्कियाले
हामी भोलि अफिसमा जाने हो।
पिन नमस राले
भोलि पानी आउँछ।
छिनिङ झिलुम राले
आज असिना आउँछ।
छिनिङ हावा राले नम्सु राले
गर्दा गर्दा तिमी पनि अनि हावा नै भन्नु साह्रो।
मिला छिनिङ नम्सु राले
आज हावा आउँछ।
अनि छिनिङ जनाको बाइक राख्छु आले
आज जनकको बाइक लिएर आएको।
छिनिङ मिनो बाइक पङ्चर छन।
आज मिनको बाइक पङ्चर भयो।
अब छिनिङ ओला।
अब आजलाई पुग्यो।
ल अब यति नै है आजलाई चाहिँ छिनिङ इडिक न अनि अझै राम्रो चाहिँ अर्कोचोटि ल्याउँला, आजलाई यति नै भयो।
तर धेरै नै थियो शब्द, खासै सोध्न चाहिँ बिर्स्यौ कि तिमीले।
बिर्स्यो अहिले अन the spot चाहिँ आउँदै आएन कि सोध्नलाई मलाई। अब लिस्ट बनाएर राख्यो भने अब तपाईँहरूले यो घोकेर भनेको भन्ने हुन्छ, तर त्यतिकै अन the spot सोधेको ठ्याक्कै त्यो यस्तै भयो कि म आफै यो सोध्ने भनेर आएन कि दिमागमै आएन, त्यही भएर यस्तै भयो। फेरि अलि राम्रो उसो हुँदै गयो भने अर्कोचोटि फेरि मजाले राम्रो तरिकाले चाहिँ उसलाई चाहिँ मैले प्रिपेरेसन नगराउने गरी मैले चाहिँ यो सोध्छु भन्ने मात्रै गराउने टाइपले चाहिँ गर्छु, त्यति बेला फाटाफाट सोध्ने टाइपले होइन। एकछिन भयो नि जे होस् साथीले चाहिँ परे सबै बुझ्छ है, म मगर भाषा बोलेको काङ्गो मगर भाषा ngakछ जम्मै बुझिसले अनि ngakतिर बुझिसले ngakतिर वारले अनि ngakतिर वारले काङ्गो इता मगर भाषा हेर्ने जम्मै न वारले ngakतिर होर्छन् ngaइ कुर्से वारले धेमो इता नाउ केरा तनाके भन्छ होइन।
वारलै भन न।
अब साथीले कतिको जानेछ भने म त्यो पनि तपाईँहरूलाई देखाउन ट्राई गरेको। अब मोबाइल के अरे यो क्यामेराको ब्याट्री पनि 8% हुन आँटिसक्यो। ल अब हामी यहाँबाट निक्ल्यौँ, खाजा साजा कति खायो खै सरासरी गइन्छ अब।
यो कस्तो खाले फुलहरू कि यो के असल फुल हो यो।
खै ल ब्याट्री त रातै भयो त यार। ल अब
ब्याट्री पाक्यो रातै।
एउटा ब्याट्री लिएर आएको थिएँ, अरू स्टकमा दुईवटा त थियो तर त्यो दुईवटा ल्याएन मैले। अब हामी खुरु खुरु गइन्छ। ल तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, अब त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यसको लागि धेरै धेरै ल धेरै धेरै धन्यवाद।
ल सँगै बिदा मागौँ न
आजलाई बिदा भयौँ।
फेरि यस्तो आजलाई अब उसले बिदा लिइसक्यो, उसले बिदा लिइसक्यो, मेरो पाला अब।
हस्त नमस्कार।
ल अब हामी यहाँ आएको थियौँ अनि तपाईँहरूले उता पनि बेल खोजेको यता उता पनि हेरिदिनु भयो, धेरै भिडियो चाहिँ हेर्नुभयो। मेरो आँखा यता अरू अरू मान्छेसँग भएको ठाउँतिर गयो कि यतातिर बस्यो बनाउनु पऱ्यो। अनि यहाँ खाजासाजा खाइयो। तपाईँहरूले यहाँसम्म हेर्दै पनि एकदमै धेरै धेरै धन्यवाद छ होइन। अब चाहिँ घर जानुपर्छ, पानी बनाइसक्यो, साँझ परिसक्यो, यता यस्तो जङ्गल छ। ल फेरि अर्को भ्लगमा भेट्नुपर्छ है त। ल बाई।